नमस्कार दर्शकवृन्द, सुरु गरौँ आजको नयाँ एपिसोड। नयाँ एपिसोडमा आज मैले तपाईँलाई चाहिँ छिमेकी राष्ट्र भारतको एउटा बजारको भ्रमण गराउँछु, देखाउनेछु। यात्रा तय छ हाम्रो। यतिखेर हामी चाहिँ नेपालबाट चाहिँ भारत जाने क्रम तयारी अवस्थामा छौँ। कृपया भिडियो हेर्नुहोला। भिडियोमा चाहिँ हामी भारतीय बजारमा के कसरी सपिङ गर्छौँ, के के चिज ल्याउँछौँ, के के चिज ल्याउन मिल्दो रहेछ, यी सबैको बारेमा देखाउनेछु। किनकि नेपालीहरूले दैनिक उपभोग्य सामानहरू भारतीय बजारमा गएर किनेर ल्याउँदाखेरि सस्तो पर्छ भन्ने एक किसिमको मानसिकता छ। त्यही मानसिकतामा हामी पनि गुज्रिएको हुनाले म पनि यतिखेर केही थोरै भए पनि नेपालबाट भारतमा गएर हाम्रो छिमेकी राष्ट्र भारतको तिकुनिया बजारमा गएर सपिङ गर्नेवाला छौँ। पक्कै पनि तपाईँ बाँके, बर्दिया अथवा तराईको सिमानामा हुनुहुन्छ भने, तपाईँको तराईको पूर्वदेखि पश्चिमको सिमानामा हुनुहुन्छ भने पक्कै पनि भारत गएको अनुभव होला। तपाईँ पनि रुपडिया जानुभएको होला, रक्सोल जानुभएको होला, वीरगन्ज जानुभएको होला, तिकुनिया जानुभएको होला, बेलराया जानुभएको होला र गौरीपन्ठा अनि त्यसै तपाईँ गड्डाचौकी पारी मिना बजार छ त्यहाँ जानुभएको होला। यी विभिन्न ठाउँमा झुलाघाट पारी पनि जानुभएको होला। यी विभिन्न ठाउँमा नेपालीहरूले चाहिँ भारतमा गएर सपिङ गर्ने चलन छ। पक्कै पनि नेपालमा पाइने सामान भारतमा पनि पाउँछ, तर भारत उत्पादक देश भएको हुँदाखेरि कतिपय नेपालमा आएका सामान भारतबाटै आएका हुन्छन्। ती सामान त्यही देशको ठाउँमा गएर किन्यो भने नेपाललाई केही न केही दुई चार पैसा सस्तो पर्छ पक्का पनि, त्यो हो। तर यसको मतलब नेपालमा सबैले भारतमा गएर किन्नुपर्छ भन्ने चाहिँ होइन, तर भारतीय बजारमा नेपालीले कस्तो व्यवहार गरिन्छ र कस्तो चिज हुन्छ यो पनि देखाउँछु। तर तपाईँ यो हेर्दै गर्नुहोस्, हामी अहिले जाँदै गर्दाखेरि दृश्यहरू कति रमाइलो छ। अनि आज चाहिँ शनिबार परेको हुँदाखेरि आज मान्छेको भिड कम छ, किनकि यहाँ हप्तामा 3 दिन मेला लाग्छ, हाट बजार लाग्छ। किनकि यो बुधबारको दिन छोडेर मङ्गलबारको दिन अनि अरू कुन कुन दिनमा चाहिँ एउटा शुक्रबारको दिन पनि मेला लाग्छ यहाँ। एउटा मङ्गलबारको दिन, एउटा शुक्रबारको दिन, अनि अरू कुन चाहिँ दिन चाहिँ ठ्याक्कै मेला लाग्छ। यहाँ ठुलो हाट बजार लाग्छ क्या। हाट बजार लाग्दाखेरि नेपालमा पाउने सामान ठ्याक्कै 2 गुणा 3 गुणा सस्तो पर्छ। जस्तो कि नेपालीले भारतमा आएर लिने भनेको धेरै जस्तो किनमेल गर्ने भनेको धेरै जस्तो घर आएपछि उपयोगी सामानहरू जस्तै तरकारीहरू, तेलहरू अनि नास्ताका सामानहरू जस्तै बिस्किटहरू, कसैले यो तपाईँको पास्ता बनाउने सामानहरू, कसैले पानीपुरीका सामानहरू, चटपटे बनाउने सामानहरू, भुजाहरू लिएर जान्छन्। हामी पनि आज चाहिँ अलिकति पास्ता, अलिकति चिनी, अनि त्यस पछाडि गएर अलिकति गुडहरू यहाँबाट लिएर जाने। पहिला हाम्रो नेपालमै हाम्रो छेउछेउतिर गुड बन्थ्यो, फ्याक्ट्री थियो त राम्रो पाउँथ्यो। अहिले आजभोलि नेपालमा, नेपालभन्दा पनि मेरो क्षेत्रमा चाहिँ अहिले गुडहरू चाहिँ बनाउने सानो सानो फ्याक्ट्रीहरू त्यो अहिले बन्द छ। त्यही भएर हामीहरू चाहिँ यतिखेर आज 1 किलो गुड ल्याउने विचारमा छौँ। त्यसपछि अलिकति जाडोमा लाउने जुत्ताहरू जुन नेपाली बजारमा 500 600 पर्छ, एउटा सामान्य लगाउने घरमा प्रयोग गर्ने जुत्ताहरू त्यहाँ 200 रुपियाँमा पाउँछ। त्यही भएर अहिले हामी त्यही किन्ने विचारमा छौँ। तपाईँलाई यो बाटोको मनोरञ्जन अनि त्यो दृश्य जुन नेपालबाट हामी लाग्छ नि, हामी अर्को देश गइरहेछौँ, पक्कै पनि हामी छिमेकी राष्ट्र भारत जाँदैछौँ। अहिले यति सहजता छ यहाँ नेपालको बर्डरमा नेपाली सीमा चौकीहरूमा नेपाल प्रहरीले जाँचबुझ गर्नुहुन्छ। त्यसपछि पारी गइसकेपछि पारीको एसएसबीले जाँचबुझ गर्छ। अनि नेपालबाट भारत जाँदाखेरि चाहिँ यो एउटा मोहना नदी छ, यो मोहना नदीमा चाहिँ हामीले पैसा पे गर्नुपर्छ। त्यसको डुङ्गाको प्रत्येक वर्ष टेन्डर हुन्छ। टेन्डरमा यसपालिको यतापट्टिको चाहिँ नेपालीले लिन्छ, उतापट्टिको चाहिँ भारतीयले लिन्छन्। अब यो टेन्डरको यहाँ आपस सहमतिमा हुन्छ। कतिपय ठाउँमा चाहिँ एकलोटी भएको हुन्छ। अहिले चाहिँ हाम्रो यो ठाउँमा चाहिँ नेपालीको र इन्डियन दुइटैको छ। अनि यतापट्टिको चाहिँ नेपालीले लिन्छ भने यताबाट गएको चाहिँ भारतीयले लिन्छ। तर हाम्रो यो ठाउँमा चाहिँ दुवै ठाउँमा नेपालीले लिइरहेको छ। यो ठाउँ नेपालीको घाट हो। योभन्दा पल्लो चाहिँ एसएसबीको क्याम्पनिर चाहिँ नेपाली एसएसबी क्याम्पबाटै जाँदाखेरि अर्को घाट छ, त्यो चाहिँ इन्डियनहरूले लिन्छ। यहाँको वारीको पैसा पारी गरी बुझाउनुपर्छ। यो घाटमा चाहिँ पारीबाट आउँदा पनि अथवा वारीबाट पारी जाँदा पनि पैसा चाहिँ नेपाललाई बुझाउनुपर्छ, नेपालीले लिन्छन्। तर काम गर्ने व्यक्ति चाहिँ भारतीय हुन्छ। अब यसमा डुङ्गामा के आउने, डुङ्गाले वार पार गराउने चाहिँ भारतीय मजदुरहरू हुन्छन्, उनीहरूले गर्छन्। अझ भारतीय बजारमा को कुरा गर्दै जाँदाखेरि चाहिँ यहाँ हामी भारतमा आउँदाखेरि चाहिँ यो भारतीय अथवा नेपाली भन्दाखेरि एउटा बर्डरमा हामीले आफ्नो परिचय पत्र बुझाउनु पर्छ अथवा देखाउनु पर्छ कि हामी नेपालबाट भारतमा यो यो कामको लागि जाँदैछु भनेर भारतीय सुरक्षाकर्मीमा देखाउनुपर्छ। त्यो यति मात्रै फर्मालिटी हो कि भोलि कुनै दुर्घटना घट्यो भने त्यो मान्छेलाई नेपालसम्म सहजताका साथ ल्याउन सकियोस् भन्ने त्यो कारणले हो। अन्यथा नेपालबाट भारत जाँदाखेरि हामी आफ्नो गाउँबाट अथवा आफ्नो घरबाट नजिकैको बजार गएको जस्तो महसुस हुन्छ। त्यहाँ कुनै भारतीयले त नेपाली अथवा तिमी नेपाली हो, तिम्रो देशमा बाट नेपालबाट तिमी यहाँ आएको भने अझ हेप्ने अथवा त्यस्तो दुर्व्यवहार गर्ने अहिलेसम्म देखिएको छैन। अहिलेसम्म हामी सानैदेखि हुर्किँदै बढ्दै खेल्दै वारिपारी आउँदै जाँदै गर्छौँ। उनीहरू नेपालमा आउने, हामी भारतमा जाने। बस फर्मालिटीको लागि एउटा सीमा चौकी छ। चौकीमा नेपाली र भारतीयले, नेपालीले भारतमा जाँदाखेरि अथवा भारतीयले नेपालीमा आउँदाखेरि आफ्नो परिचय पत्र देखाउनुपर्छ, यति मात्रै हो। अनि यहाँबाट मान्छेहरूले घरायसी सामग्री मात्र ल्याउँछन्। अनि यहाँ यति सौहार्दपूर्ण वातावरण छ कि हामी एक देशबाट अर्को देश जाँदाखेरि पनि यहाँ खासै ठुलो चेकजाँच हुँदैन। आजको हामी बजार देखाउँदैछौँ, बजार हेर्दै गर्नुहोला। हामीले तपाईँलाई बजारका क्लिपहरू पनि राखेका छौँ, हेर्नुहोस्। र तपाईँलाई यदि भारतीय बजारमा कस्तो अनुभव भएको छ, तपाईँ यदि त भारतीय बजारमा आउनुभएको छ भने तपाईँलाई भारतीय बजारमा हुने अनुभव अथवा तपाईँसँग भएका व्यवहारको बारेमा तपाईँलाई कस्तो लाग्छ त्यो हाम्रो कमेन्ट बक्समा लेख्नुहोला, हामीसँग सेयर गर्नुहोला। किनकि तपाईँको र हाम्रो अनुभव चाहिँ सेयर गर्ने ठाउँ चाहिँ हाम्रो कमेन्ट बक्स हो। र हामी आगामी दिन तपाईँलाई फेरि पनि यस्तै अर्को खाले भिडियो बनाउनेछौँ। तबसम्मको लागि जय नेपाल। र भारतीय बजार जाँदाखेरि चाहिँ आफ्नो परिचय पत्र चाहिँ पक्कै बोक्न नबिर्सिनु होला, किनकि कुनै पनि बेला भारतीय सुरक्षाकर्मीले तपाईँको परिचय पत्र माग्न सक्छ। धन्यवाद।